मलाई। मेरो कहाँ सिसी क्यामेरा छ कि कहाँ सिसी फुटेज छ कि के गरिदिएँ।
मेरो दिदी, मैले तपाईँलाई सुनेन नि त। मैले महारानी र सलिना कुरा गरेँ के तपाईँहरूले। अनि तपाईँहरूले त्यो उसको सावित्राको केस मिलाउनलाई तपाईँहरूले पैसा ल्याएको हो? पैसा ल्याएको भने त्यो पैसा फिर्ता दिनुहोस् त। हेल्प गर्छु भन्ने नि पैसा मागेर। मजाले भन्छु म मजाले भन्छु, मलाई रिस उठ्यो म भनिदिन्छु। किनभने कुनै दिनमा म पनि यो चिजमा म पनि रोमलेको थिएँ। तपाईँहरू पैसा लिएको छ भने त्यो पैसा फिर्ता दिनुहोस् त। तपाईँहरू पैसा कति कति हजारमा बिक्री भएको, तपाईँहरू त 10-10 हजारमा बिक्री भएको कि 15-15 हजारमा कति कतिमा बिक्री भएको अरे, त्यो पैसा फिर्ता दिनु तपाईँहरू। यस्तो खालको बदनाम हुने काम चाहिँ त्यो यो महारानीको ग्रुपमा चाहिँ यस्तो खालको त्यो ग्रुप के भन्नु है तपाईँहरूले एउटा यस्तो। तपाईँलाई राम्रोसँग थाहा छ महारानी, सुन्नुहोस् महारानी, धेरै हाँसेर नउडाउनुहोस् होइन। त्यहाँ आइडी हेर्नु, त्यहाँ तपाईँले म्युट गर्ने गर्नु, नत्र म आफै गर्छु त्यो केरावाला आइडी त्यो के के।
होइन, मान्छेहरूलाई एक अर्कालाई एउटा कुरा
रमा दिदीको कुरा मलाई थाहा छैन, रमा दिदीको कुरा मलाई थाहा छैन, सलिना र महारानी कुरा त्यो सलिना र महारानीसँग म पनि जोडेको छु है। रमा दिदीको कुरा मलाई थाहा छैन।
मेरा कुरा सुन्नु भएन, अरूको कुरा सुन्दै लाँदा।
अनि तपाईँहरूले जब सोसियल मिडियामा आइसके उत्रिसकेपछि तपाईँहरूले त्यहाँनिर एकले अर्कालाई हेल्प गर्छु यो पीडित हो भनेर हेल्प गर्न खोजिसकेपछि अनि तपाईँहरूले त्यहाँनिर 10-10 हजार 15-15 हजार लिएर त्यसरी पैसा खाएर तपाईँहरूले हेल्प गर्छु भन्ने खालको सोच राखेर अगाडि बढ्नु हुन्छ?
सलिना एन्सर दिनु।
तपाईँ हेल्प गर्नु मन छ भने त्यतिकै हेल्प गर्नु न, पैसा त्यो अरूसँग पैसा खाए कि मैले यति भयो यति हजार पैसा दिएँ म तँलाई हेल्प गर्छु भनेर हिँडेर हुन्छ? सलिना किन म्युट छ? प्रमाण मैले माग्ने होइन सलिना, तपाईँले लाइभ सुन्नुभएको थिएन अघि? अनि महारानी लाइभ सुनेको थिएन, कहाँ गयो?
ज्ञानु।
म्युट गरेर कहाँ गयो फेरि महारानी? हामीलाई मिना दिदी कुरा थाहा छैन, मिना दिदी कुरा हेर्ने कसैले नल्याउनु है यहाँ।
यहाँ सुन्नु, सरी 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 सरी, एकछिन ल, एकछिन एकछिन एकछिन।
पर्दैन रमा दिदी, त्यहाँ त्यति हल्का पनि हुनु पर्दैन तपाईँ, के एकछिन एकछिन हो। मिना दिदी कुरा भएको छैन यहाँ, मिना दिदी कुरा भएको छैन यहाँनिर। यो कुरा भइरहेछ कि महारानीले र सलिनाले कति पैसा खाएर त्यो दुइटाले त्यो उसलाई के अरे त्यो सावित्रालाई न्याय दिलाउँछु भन्दै हिँडेको थियो अरे, त्यो वाला कुरा गर न मसँग। रिस उठ्ने बन्दामावाला काम गर्छौ।
एकैछिन ल, म भित्र थिएँ क्या, त्यही भएर बोल्न मिलेन। के अरे तपाईँको क्वेसन, तपाईँले किन यस्तो साह्रो रुडली बोल्नु भएको, पहिला त्यो प्रश्न पार्नु होइन। तपाईँको यसरी रुडली बोल्ने मसँग केही पनि अधिकार छैन।
सलिना सिस्टर मलाई चित्त दुख्छ नि यार, मेरो दिदी बहिनी, मैले मेरो दिदी बहिनी मेरो साथी माने
हेर्नु ज्ञानुजी, यो कुरा तिनीहरूले प्रमाण आफैले भित्रभित्र ल्याएर सावित्रीलाई सहयोग गर्ने, मलाई सहयोग गरेको हो तिनीहरूले? सावित्रालाई बोलाएर लिएर आउनु त रमा, सावित्रालाई सहयोग गरेको होइन?
अनि खै त त्यो सावित्रीलाई लाइभ सेयर गर्नु त,
एउटा कमेन्ट बुझाउन सकिनँ।
सावित्रीलाई लाइभ सेयर गर्नु। र अर्को कुरा एउटा
दिलीपलाई बोलाउनु
त्यहाँनिर म टचमा छु, त्यहाँनिर म हो, म धेरै लाइभमा आउँदैन तर म बाहिरबाट सुनिराखेको हुन्छु नि त। तपाईँहरूलाई पनि त्यहाँनिर कति पैसा खाएर त्यहाँ त्यो सावित्राको केस मिलाउँछु भने कति पैसा खाएर केस मिलायो भन्दाखेरि मलाई चित्त दुख्दैन?
म
किन म तपाईँहरूसँग टचमा छु। म
कहाँबाट केस मिलाउनु? केस मिलेको छ?
तपाईँहरूको टचमा भएर मलाई चित्त दुख्छ, अरूसँग मलाई मतलब छैन।
खै सावित्री कहाँ गयो हो?
इभन मलाई रमा दिदीको कुरामा नि मलाई मतलब छैन।
जो जब अर्का घरमा झाडु पोछा गर्छ त्यसको पैसा के, त्यसको के चोरे रे मैले, त्यसको के छ र चोर्ने रे?
रमा दिदी आफै स्ट्रङ छ क्या, रमा दिदी आफै स्ट्रङ छ, मलाई त्यो कुराको मतलब छैन।
त्यो मेरै घरमा आएर बसेर मेरै चोरेर दुनियाँको घर फुटाएर दुनियाँ चेक लिएर चोरेर जाने त्यो, अनि त्यहाँ पछिबाट चोर्ने रे।
ल म यहाँ सुन्नु, म स्पष्ट पारिदिन्छु।
यहाँ के को चोरे?
एकछिन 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 रमा एकछिन एकछिन
प्रमाणले न चोरेको प्रमाणले यहाँ जे मुखमा आयो त्यो बोल्छस्, तिमीहरूले मुख बोल्ने कि चाक बोल्ने हो?
रमा दिदी एकैछिन, रमा दिदी एकैछिन, रमा दिदी एकैछिन,
रमा एकछिन, रमा एकछिन, म यो कुरा स्पष्ट पारिदिन्छु। यहाँ सुन्नु एकछिन, म यो कुरा स्पष्ट पारिदिन्छु। एउटा सावित्रालाई सहयोग गर्नलाई एउटा ग्रुप बन्यो है। ग्रुप बनिसकेपछि त्यो ग्रुपमा कतिजना कतिजना जति इन्भल्भ भइयो त्यतिजना इन्भल्भ भइयो। अनि सावित्रीले एउटा केस हालेपछि सावित्रालाई केसमाथि केस, केसमाथि केस, केसमाथि केस थपियो। अब केसमाथि केस, केसमाथि केस थपिएपछि त हामीले लयर हायर गर्न पर्दैन त ज्ञानु। अनि त्यो लयर हायर गर्नलाई चाहिँ हामीले भित्र एउटा ग्रुपमा सल्लाह गरेर चाहिँ सबैजना भएर यति यति सहयोग गरौँ भनेर सहयोग गरेको कुरा पैसाको कुरा चाहिँ अहिले आएर लाइभमा उठाउन लाज हुँदैन?
एकदमै।
त्यति बेला नदिएको भए हुँदैन थियो।
तपाईँहरूको यो कुरा अहिले कहाँबाट यो कुरा निस्क्यो सलिना?
अब त्यो त निकाल्नेलाई सोध्नु न, त्यो त निकाल्नेलाई सोध्नु न। अनि त्यो पैसा हाम्रो एकाउन्टमा आएको हो कि सावित्राको एकाउन्टमा आएको हो त्यो पैसा?
म अहिलेसम्म लाइभमा पैसा दिएँ भन्नुहोस् त सलिना, अहिलेसम्म लाइभमा पैसा दिएँ, म पैसा दिइनँ नि।
त्यो पैसा साबित्राको एकाउन्टमा आएको कि हाम्रो एकाउन्टमा आएको? त्यो पैसा साबित्राको दाइलाई बोलाएर सोध्नु न, मलाई किन सोध्ने हो त्यो कुरा? ऊ बडा महारानी दिदी यहीँ हुनुहुन्छ, रमा यहीँ हुनुहुन्छ, सहयोग गर्ने हामी सबैजना हो नि त।
अनि अर्को कुरा यो पैसा चोर्नेको कुरा सलिना सुन्नु, पैसा चोर्नेको कुरा मेरो एकाउन्टमा पैसा चोरेर हालेको छु र त्यसको एकाउन्टबाट, अनि त्यसको एकाउन्टबाट पैसा हाल्दाखेरि त्यसले पासपोर्ट नदिकन, पिन नम्बर नदिकन पैसा अर्काको एकाउन्टमा जान्छ अरे। अनि पैसा चोरेको थियो भने त्यसको एकाउन्टबाट मेरो एकाउन्टमा हाल्छ कि सावित्रीको एकाउन्टमा जान्छ अरे? मुखमा जे आयो त्यो बोल्न पाइन्छ के अरे यमुना?
त्यो त मलाई थाहा छैन दिदी, मैले त त्यो विषयमा मैले सुन्दै सुनेन, त्यो विषयमा मलाई थाहा छैन। तर महारानी हामीले यो कुरा कति महिना अगाडि सुनेको भनिदिनु त महारानी रमा दिदीलाई, हामी चुप लाएर बसेका थियौँ।
यहाँ सुन्नु, यहाँ सरी एकछिन है, म मेरो कुरा राख्न दिनु ल, मलाई एकैछिन बोल्न दिनु।
ज्ञानु, कुरा तपाईँलाई क्लियर भयो नि? कुरा क्लियर भयो नि? भोलि म साबित्राको दाइलाई पनि भाउजूलाई पनि बोलाएर यहाँनिर स्पष्ट, रमालाई पनि थाहा छ यो कुरा, बडा महारानी दिदीलाई पनि थाहा छ यो कुरा।
सलिना होइन, यो कुरामा सबैलाई तान्ने हो। सलिना एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु। यो पैसाको कुरा आएको छ, जुन पैसा चोरको कुरा आएको छ नि, यो कुरा पैसा त्यसको एकाउन्टबाट सावित्रीको एकाउन्टमा पैसा गएको कुरालाई पासपोर्ट नम्बर पिन नम्बर नभइकन कसैको एकाउन्टमा पैसा जाँदैन हो। त्यो सिरानी मुनि राखेको पैसा निकालेर बोकेको होइन। र अर्को कुरा पैसा चोरेको हो भनेदेखि त्यसको एकाउन्टबाट मेरो एकाउन्टमा हाल्नुपर्ने हो नि। अनि अर्को कुरा पैसा सावित्री बुहारी, भरत छोरा, देवीका छोरी, उसको आफ्नो आफन्ती आफ्नो नातागोतामा हालेको पैसा रमाको नाम बिचमा किन आयो? रमाको खातामा पैसा आएको छ कि रमाले चोरेको के प्रमाण छ? जे मुखमा आयो त्यो बोल्न पाइन्छ, जे मुखमा आयो त्यो बोल्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने। र एक दुईजना फेक दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु यो लाइभमा भने, मलाई तपाईँहरूसँग कुनै दुश्मनी छैन र तपाईँहरूको को कोसँग दुश्मनी छ, कसले तपाईँहरूको आइडी खायो, मैले गएर खाइदियो भन्ने यो भ्रममा नपर्नु। मलाई तपाईँहरू कसैसँग पनि छैन, मलाई जोसँग थियो त्योसँग मैले त्योसँग सम्बन्धित मान्छेसँग म कुरा गर्न गएको। र मलाई यो चोर्ने चोर्ने तपाईँहरूले जतिखेर मुख बजाउँदै गर्दाखेरि नि चोर्ने चोर्ने, मलाई त्यो 10,000 पैसाको आवश्यकता पर्ने मान्छे होइन। तपाईँले मेरो हुलिया हेर्नु भएको होला, जो मान्छे अर्का घरमा झाडु पोचा गरेर चाहिँ महिनाभरि तलब कुरेर खाने मान्छेको 10,000 पैसा मलाई चोर्नु परेको छैन, बुझ्नुभयो नि। त्यो पैसा उसले आफैले सावित्रीको एकाउन्टमा हालेर अनि रमाले पैसा चोरेर सावित्रीको एकाउन्टमा, अर्काको यस एकाउन्टबाट अर्काको एकाउन्टमा पैसा हाल्छ चोरेर, चोरेर त मेरो एकाउन्टमा हाल्नुपर्ने। र अर्को कुरा एकाउन्टमा हाल्दै गर्दाखेरि पासपोर्ट र पिन नम्बर चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई याद छैन? यो जमानामा तपाईँहरू कसरी चोर्ने भनेर त्यो कुरालाई पत्याउनुहुन्छ? 10,000 दिए भन्दा 20,000 दिएको रे अर्काको एकाउन्टमा, त्यसलाई पिन नम्बर पासपोर्ट सबै हरेक कुरा थाहा हुने, पैसा हाल्न आउँदैन? पैसा हाल्न आउँछ कि आउँदैन ल भन्नु। त्यसलाई मैले ब्लग हानेको छु, यहाँ स्क्रिन सेयर गर्न मिल्दैन, म स्क्रिनसट गरेर तपाईँहरूलाई म
यो रमा दिदीको कुरा अलग भयो क्या, रमा दिदीको कुरा अलग भयो। मैले यहाँनिर यो मेन यो महारानी र सलिनाको कुरा मैले क्लियर गर्न खोजेँ क्या दिदी।
अलगको कुरा होइन नि यमुना, तपाईँले यो कुरा यहाँ सुन्नु, सरी एकैछिन, तपाईँले यो कुरा उठाइराख्दाखेरि मलाई पनि त एक किसिमको मेरो आफ्नो मान सम्मानमा आँच आउने टाइपको कुरा भइरहेको छ नि। म कसैसँग 10,000 पैसा मागेर हिँड्नुपर्ने खालको मान्छे हो? यो चाहिने नचाहिने कुराहरूको ब्लेम लगाउन मिल्छ त्यो आइमाईले?
यो है तपाईँले यसरी कमेन्ट नकुदाउनुहोस् न।
जुन आइमाई मेरो घरमा आएर खाएर, मेरो घरमा बसेर, मेरो घरमा मुतेर, मेरो घरमा सुतेर जाने आइमाईले मेरो विषयमा त्यो कुरा गर्न मिल्छ? त्यसो घरमा गएर आजसम्म मैले एक कप पानी खाएको छु नि, त्यसको घर कहाँ आउँदा छैन, मेरो घर यहाँ मेरो घर त्यहाँ भनेर भन्दै लाँदा वास्तवमा भन्यो भने त्यसको सबै भनेको सबै कुरा गलत रहेछ, आज पुरै प्रमाणित भएर आयो। अनि अहिले आएर पनि त्यसले मलाई आएर तर उता झुन्डा बनाइदिने, अहिले आएर चोर्ने भने चोरेको प्रमाणले मेरो खातामा पैसा हालेको छ भने पनि ले, तेरो बुहारीको खातामा तेरो मर्जीले हालेको पैसा।
रमा दिदी, आज आएर कसरी प्रमाणित भयो? आज तपाईँ खोज्दै जानुभएको थिएन उहाँलाई?
म त म म म मलाई कति आमा तपाईँले सुनेको छैन, मैले रेकर्ड बजाउँछु, म भोलिबाट स्टार्ट गर्छु।
नै दिदी मलाई थाहै छैन होइन, थाहै नभएर मैले सोधेर म यति धेरै लाइभ पनि चढ्दैन।
मलाई कतिसम्म उतापट्टि गएर हेर्नु, पहिला यो उसलाई सावित्रीलाई झुन्ड्यायो, त्यसपछि भरतलाई, त्यसपछि उतापट्टि अर्को मान्छे कहाँ गएर उसले मेरो भएको नभएको कुरा रेकर्ड आउँदा नि म 1.5 महिना भयो म चुपचाप बसेको क्या। अनि यो पैसा चोर्ने रे, यो गर्यो रे, त्यो गर्यो रे, ऊ आफैले बकाइदा सपोर्ट गर्छु, मैले हेल्प गर्छु भनेर सावित्रीलाई सपोर्ट।
तपाईँले आफ्नो, तपाईँले ठिकै छ उहाँले भन्नुभयो तपाईँको खातामा गएको छ कि कसको खातामा गएको छ, तपाईँले ब्याङ्क डिटेल निकालेर दिनु सक्नुहुन्न? अहिलेको त्यो यो अनपढ गवार जमाना त छैन, ब्याङ्क डिटेल निकालेर दिनु सक्नुहुन्न?
अनि अहिलेको मान्छेहरू यतिसम्म बेवकुफ कि मान्छे रुँदैमा सही हुने, मान्छेले अडिक भएर कुरा गर्दैमा गलत हुने यो जमानामा छौँ हामी। के अरे ज्ञानु, तपाईँले कुरा बुझ्नु भएको छैन। र अर्को कुरा, मैले यति पैसा
दिदी मोबाइल ब्याङ्किङ, मोबाइलको खाता साता यताउति सबै चिज मोबाइल त्यो उसमा ब्याङ्कको डिटेल्समा निस्किन्छ क्या। तपाईँले त्यो गर्न सक्नुहुन्न? त्यति भन्दाखेरि आफ्नो क्लियरफाई दिन सक्नुहुन्न?
मैले दिइरहेको छु त, मैले दिएको अहिले दिइरहेको छु, बुझ्नु भएन। मैले यो कुरा गर्न चाहेको थिइनँ, आज गरेँ। र एउटा कुरा, पैसा चोरेर आफ्नो ल ठिक छ, उसले उसको खाताबाट मेरो खातामा ट्रान्सफर भएको पैसा हो भने ल चोरी भन्न मिल्थ्यो, उसैले मलाई हालिदिएर मैले दोष लगाउन पनि मिल्थ्यो। मेरो खातामा पैसा आउनु पऱ्यो नि त, उसको खातामा 10,000 हाल्दा 20,000 हालेको अरे। अनि पिन नम्बर पासपोर्ट नभइकन पैसा मान्छेको खातामा पैसा जान्छ? अनि
कसैले चोर भन्यो भन्दैमा तपाईँ चोर हुनुहुन्न क्या, तपाईँले आफ्नो क्लियरिफाई गर्नु सक्नुहुन्छ नि त दिदी। अहिलेको जमानामा तपाईँले तपाईँको ब्याङ्क स्टेटमेन्ट देखाउनुहोस् न, त्यहाँनिर तपाईँले उहाँको खाताबाट कसको खातामा हाल्नुभयो, त्यहाँबाट कसको खातामा गयो त्यो देखाइदिनुहोस् न तपाईँले।
ए भगवान्, मैले स्टेटमेन्ट त मेरो त कैयौँसँग लेनदेन छ, म त देखाउन ठुलो कुरो भएन। उसले मेरो खातामा हालेको उसले दिनु पर्यो डिटेल्स त, प्रमाणित गर्नु पर्यो नि त। उसले मलाई चोर लगाइसकेपछि त मैले चोरेको हो भनेदेखि मैले उसको सिटानी मुनिबाट निकालेको भने मलाई त्यो अनुसारको प्रमाण गर्नु पर्यो न। कुनै पुलिस चौकीमा गएर चाहिँ मलाई चोरी भनेर मलाई जेल नेल भएको खालको त्यो खालको हुनु पर्यो सबुत कि हो कि नै?
सुन्नु न, सुन्नु न, प्रमाण त उताबाट पो देखाउनु पर्ने हो त पैसा दिएको त।
मलाई प्रमाणित गर्नु पर्यो नि त। एक्कासी रिस उठ्यो भन्दैमा मलाई चोरको दोष लाउन मिल्छ? म 10,000 चोरे मान्छे हो ज्ञानु, तपाईँ आफै भन्नुहोस्, नाना भन्नुहोस्, म 10,000को कमी भएको मान्छे, मलाई जे पनि ब्लेम लगाउन मिल्छ? उसको आफ्नो बुहारीलाई हिजो मन मिल्दाखेरि 2-4 हजार रुपियाँ सपोर्ट गर्ने, अनि आज आएर रमाले यता गरी, रमाले उता गरी, यस्तो गरी उस्तो गरी भन्न मिल्छ यो आइमाईले?
अर्को कुरा के भने नि दिदी, तपाईँलाई जाने त्यहाँनिर मैले त्यो अरू सायद अरूलाई भनेको भए मलाई त्यो जे भन्यो मलाई मन त्यो ड्याम केयर के दिदी, मलाई मतलब थिएन होइन। जब तपाईँ र सलिना त्यहाँनिर देविकाहरू सबैजनासँग जोडेर बस्दाखेरि एउटा भरतको बुढीलाई तपाईँहरूले हेल्प गरे हो नि।
हो नि।
कुनै बेला मैले गरेको थिएँ, मलाई त्यहाँनिर मैले गरेँ भन्ने मलाई त्यो योगदान देखाउनु पनि छैन होइन। अनि त्यहाँनिर तपाईँहरू त्यहाँ सबैजनासँग मिलिजुली उसलाई हेल्प गर्दाखेरि गर्ने क्रममा अनि
अब अहिले पैसा फिर्ता मागियो, त्यही हो कुरा।
अहिले पैसा फिर्ता माग्यो, तपाईँहरूको कहाँनिर के भयो र तपाईँहरूको के कारणले यस्तो भयो? अनि यो लाइभमा आएर सोसियल मिडियामा आएर तपाईँहरूले एउटा कसैलाई मार्न पठाउनु भएको होइन, कसैलाई बाँचोस्, राम्रोसँग जिन्दगी जियोस्, राम्रोसँग गरी खाओस् भनेर तपाईँहरूले हेल्प गर्नुभएको थियो। अनि अहिले आएर यत्रो आरोप आउँदाखेरि छि लाज लाग्छ। मतलब यो तपाईँहरूले यो आफ्नो यो कुराहरू क्लियर गर्नु है महारानी सलिना, मलाई कसम भने किन तपाईँहरूसँग जोडेर हिँडेको मान्छे हो म, मलाई रिस उठेर लाज लाएरै म चढ्या हो, म बोल्ने थिएन। तपाईँहरूले कति पैसा उठेको थियो, कति पैसा खाएको छ, कति पैसामा तपाईँहरू बिक्री भएर त्यहाँ उस रमा उसलाई सरी सावित्रालाई उ गरेको छ, तपाईँहरू यो कुराहरू क्लियर गर्नुहोस् है, बेइज्जत नगर्नुहोस्। या एउटा जब सोसियल मिडियामा आइसकेपछि, सोसियल मिडियामा उत्रिसकेपछि
एकछिन ल, ज्ञानु, ज्ञानु, ए ज्ञानु, ज्ञानु, यहाँ सुन्नु, यहाँ सुन्नु ज्ञानु, यहाँ सुन्नु।
हजुर
यही लाइभमा म भन्छु, कसैले पर्सनली हाम्रो एकाउन्टमा पैसा पठाउनु भएको छ भने तपाईँहरू आउनुहोस्, त्यो प्रमाण लिएर तपाईँहरू आउनुहोस्। सावित्राको एकाउन्टमा आएको पैसा त्यो हामी हिसाब किताब गर्दैनौँ पनि, हामी जान्दैनौँ पनि। उसले आफै लिएको हो, उसले आफै चलाएको हो। र यो अहिले 10-10 हजारको जुन यो रमाको कुरा आएको थियो, यही पैसा उठाउँदाखेरि हो, त्यो लयरलाई दिने बेलामा सबैजना मिलेर हामीले 8-10 हजार 8-10 हजार उठाएको पैसाको कुरा हो यो, अरू केही पनि होइन। त्यहाँभन्दा बढी कुरा हामीलाई केही पनि थाहा पनि छैन, हामीलाई लेनदेन पनि थाहा छैन र हाम्रो पर्सनली एकाउन्टमा आएको पैसा पनि होइन।
मैले सपोर्ट गर्छु, मैले लोयरको लागि मैले सपोर्ट गर्छु, मैले खर्च गर्छु
पहिलो कुरा रमा दिदी, रमा दिदी एकछिन, रमा दिदी एकछिन, पहिलो कुरा त गल्ती सावित्राको छ यहाँनिर।
भन्दै हिँडेर सपोर्ट गर्ने बेलामा हिजो गर्ने, आज रमाले मेरो खाताबाट पैसा हालिदिई भन्न मिल्छ त?
एकछिन कि रमा दिदी, रमा दिदी एकछिन चुप, तपाईँ चुप लाग्नुहोस् त, एकैछिन तपाईँ चुप लाग्नुहोस् रमा दिदी, म धेरै बोल्न मिल्दैन। पहिलो कुरा सावित्रा गल्ती छ यहाँनिर। यो घाममा नि, घाममा यो रमा दिदीका बुढाबुढी सबैजना हामी को को थियौँ, अनि सँगसँगै हाम्रो अर्कोजना सिस्टर पनि हुनुहुन्थ्यो। यो घाममा कोही मरिमेटी काम छोरी छोरी कोही पनि सावित्राको पछि हिँड्ने थिएन के, किन सावित्रा पीडित छ भनेर हिँड्या हो। अहिले सावित्रा गएर मेरो लागि कस्तो, कुन मान्छे कुन गलत छ कुन मान्छे सही छ भनेर सावित्रा गएर बोल्न सक्दैन, दिमाग छैन त्यो आइमाईको। दुईटा बच्चा पाएको आइमाई जब सोसल मिडियामा उसलाई सपोर्ट गर्दाखेरि सबै मान्छे नाङ्गिरहेछ भने कुन मान्छे कस्तो छ भन्ने कुरो त्यसलाई थाहा हुन्न।
हजुर अहिले तपाईँ यहाँ हाम्रो साथमा भएको, तपाईँलाई पनि त्यही भन्नु।
रमालाई रहर थियो, रमालाई रहर थियो, हामी कसैलाई रहर थियो? सलिनालाई उहाँदेखि पूर्वदेखि सलिनालाई काठमाडौँ आउन रहर थियो, महारानीलाई यहाँदेखि दुनियाँलाई गर गर गरेर त्यो यताउति गर्न रहर थियो। मलाई नेपालगञ्जबाट आएर त्यो उसँग त्यो एउटा त्यो याददास गुमा जस्तो आइमाईसँग त्यो उता त्यो अदालतको अगाडि अगाडि गरेर ब्ल्याक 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 गरेर हिँड्न रहर थियो, किन त्यो आइमाईलाई इजी होस् सजिलो होस् भनेर हिँड्या हो। तर त्यहाँ आएर सावित्राले यो मान्छे कस्तो छ र के छ भन्ने कुरा उसले सावित्राले आएर भन्न सक्दैन अलिकति, कुन मान्छे सही छ कुन मान्छे गलत छ, कुन मान्छे मेरो लागि बेटर बोलिरहेको छ, कुन मान्छे के बेला छ, उसले बोल्न सक्दैन सावित्राले दुनियाँ मान्छेलाई आरोप आउँदाखेरि।
बस्या छ, मलाई यो भएन ऊ भएन, मेरा छोराछोरीको फिस छैन, मलाई यो पुगेन ऊ पुगेन भनेको छ।
यो चाहिँ हो है, यो चाहिँ हो है रमा।
साबित्रा, यदि तिमी सुनिरहेको छौ भने म तिमीलाई यहीँबाट भन्छु, तिम्रो कारणले गर्दाखेरि कुनै कुनै हामीलाई तिमीलाई सपोर्ट गर्ने कुनै पनि मान्छेलाई आरोप आउनु भएन। यति कुरा ध्यान देऊ। तिमी बोल्न सक्छौ, तिमीलाई जब मलाई पैसा पुगेन भन्न सक्छौ, तिमीले मलाई खाना पुगेन भन्न सक्छौ, जब तिमीले मेरा छोराछोरीलाई फिस भएन, मेरा छोराछोरीको डबल फिस भयो यति उति भन्न सक्छौ भने नि कुन मान्छे सही छ र कुन मान्छे गलत छ राम्रोसँग छुट्याएर तिमी लाइभमा आएर बोल्न सक्छौ के। तर तिम्रो कारणले गर्दाखेरि अरूलाई आरोप नआओस्। मेन कुरा महारानी र सलिना कति खटेको छन् यहाँ त्यो मलाई थाहा छ। र हामी यो तिमी ल उनीहरूले बाहिरबाट त्यो के भन्छन् मनी पावरको लागि खटे, तर यही रमा दिदी र हामीहरू तिमीसँगै हामी कता कता लग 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 त्यो कुकुर काम नभए हिँडे होइन।
यो नारा ओखै ओखै भएको छ, पैसा खायो भनिसक्यो नि, ओखै ओखै गरेर नाच्नु।
खाइ नखाइ खाइ नखाइ भोक प्यास चुला न दिदी एकछिन, खाइ नखाइ भोक प्यास नबनी नबनी हिँडिरहेको छ यार। कसैले छोराछोरी भन्नु छैन, कसैले के भन्नु छैन। साबित्रा यहाँ आएर बोल्नुपर्छ, साबित्रा यहाँ आएर बोल्नुपर्छ, किनभने
एउटासँग बदला लिन र आफ्नो स्वार्थ पुरा गर्नको लागि जोडिने, लास्टमा लगेर नि हाम्रो दोष लगाउने अनि आफू पन्छिने।
यहाँनिर कोही गलत छैन, मेन साबित्रा गलत छ। साबित्राले मान्छे कुन मान्छेले मेरो लागि के गरिरहेको छ भने साबित्राले बुझ्नु पर्यो क्या। अनि अरूलाई आरोप आउँदाखेरि साबित्रा आएर बोल्नु पर्यो कुन मान्छेले के गरेको छ भनेर। बच्चा थोडी हो,
आफू बाँच्नको लागि जे पनि गर्ने रहेछन्। भगवान्, म कहीँ सकिनँ यिनीहरूसँग। राम्रो राम्रो।
यहाँ आइज भन्यो, यहाँ आइज भनेर उसले उता बोला उता जाने, यहाँ उता उता त्यो बच्चा हो थोडी।
कहाँ गएकी छ र गएकी छैन बिचरा, नेट सेट छैन, सुती होला नि बिचरा। उसको बिजोग छुट्टै छ, उसको कुरै नगर।
होइन दिदी, नेट भएको नभएको कुरा होइन कि। अनि अहिले आएर तपाईँले ठिकै छ, सबैजनाले ल ल जो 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 पीडामा परेको छ खाइ नखाइ कुनै बेलामा तपाईँहरूले आफ्नो एउटा छोराछोरीलाई बच्चाको पैसा साबित्रालाई दिएर तपाईँहरूले हेल्प गरेको मान्छे तपाईँहरू मलाई थाहा छ है। आफ्नो छोराछोरीको टिफिन काटेर त्यो टिफिनबाट पैसा बचाएर काठमाडौँ आएर, एकछिन न दिदी, एकछिन न दिदी चुप लाग्नुहोस् न। आफ्नो त्यो छोराछोरीको टिफिन, आफ्नो छोराछोरीको टिफिनबाट पैसा काटेर त्यो पैसा बचाएर काठमाडौँ आएर हेल्प गर्ने सलिना हो, त्यो हामीलाई थाहा छ, मलाई थाहा छ। अनि मेरो लागि कुन मान्छे गलत छ र कुन मान्छे सही छ भन्ने कुरा अनि नछुट्याएर त्यो साबित्रा आएर बोल कि साबित्रा यहाँ अरू मान्छेलाई आरोप नलगाउनु बाबा। कसैले कसैले यहाँनिर दोष नदिनुहोस्, कसैले कसैलाई दोष नदिनुहोस्। तपाईँहरूको लागि लड्दाखेरि त्यो तपाईँहरूलाई एकले गर्दाखेरि अरूलाई आरोप आउनु भएन क्या।
जे बोले नि हुने रहेछ, जे गरे पनि हुने रहेछ। भगवान्, नसक्नु। राम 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 राम।
कि पाप गरे हेल्प गर्दाखेरि पाप गरे, कसैलाई माया गर्दा पाप गरे त्यहाँनिर।
मुखमा पनि कति थरी आएको, के बोल्ने हो के बोल्ने होइन। अझै लाइभ हेर्दै दिन आयो मेरो रे मिना।
तिमीहरू त्यहाँनिर त्यो तिम्रो पैसा लिएर त्यहाँ म न्याय दिलाउँछु भन्ने मान्छे त्यहाँनिर भोलि पैसाको हिसाब देखाऊ।
मलाई पनि चोरेको प्रमाण लिएर आइज झ्याम्पुतली। त्यहाँ बसेर खोक्या त सजिलो हुँदैन। मुखा ज्या त्यो नबोल, चाको मुख बोल्छ कि तेरो मुख बोल्छ?
त्यो त मैले सुनेको छैन फेरि।
रिसेको भन्दैमा बोल्दाखेरि लिमिट क्रस नगर, आफ्नो धर्म छोडेर नबोल, त्यति नै हो। त तेरो पैसा एक रुपियाँ खाएको छैन, मेरो खाएको छस्, मेरो बाँडा बसेर बुझिस् नि। पैसा खाएको कुरा, पैसा खाएको कुरा नगर। त घरि यता लिपिका घरि उता लिपिका गर्ने, चारैतिर रोल खेल्ने, गेम खेल्ने नि अर्कालाई भिलेन बनाइदिन्छस्। त्यो हो भनेदेखि यहाँ मलाई प्रमाणले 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 झिकेको हो भने सिसी क्यामेरा फुटेज के के छ त्यो त्यसले त्यहाँ क्यास लिएको हो भने, अनि तैँले के उसबाट हालेको, तेरो एकाउन्टबाट हालेको भने त्यो पनि ले मलाई, त्यो स्टेटमेन्ट ले। के गर्नुपर्छ गर्नुपर्छ, त्यसको साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज तिरिदिन्छु मैले, बुझिस् नि।
दिदी तपाईँले मलाई महारानी तपाईँले मलाई मोनिटर फ्याँक्नु भएको छ? महारानी तपाईँले मलाई मोनिटर दिनुभयो?
दिने बेलामा तेरो कताको छोरा भन्छस्, कताको बुहारी भन्छस्, कताको छोरी भन्छस्, कसलाई के के गरेर दिन्छस्।
हामीलाई यहाँ पर्सनली।
पैसा दिने बेलामा दिन्छस्, ए काम गरेर खाने बेलामा मरिहाल्छ, यसरी पैसा माग्छ लाज पर्छ कि भन्दा हिँड्छ।
मोनिटर फाल्नुहोस् त दिदी।
हिजोको पैसा सपोर्ट गरेका मान्छेहरूलाई अहिले तिमीहरू तेल पानी एकै बिना बाहिरै।
यो अम्बिका सुवेदी सिस्टर, तपाईँले मिना दिदीलाई के भनेको थियो? मजा लिएर हेर्नुहोस् दिजु, अब हजुरको पालो अरे। तपाईँले के भनेको सिस्टर तपाईँले त्यो? मिना दिदी पनि गलत मान्छे होइन के अम्बिका सिस्टर भन्छु म फेरि। मिना दिदी पनि गलत होइन, तपाईँहरू जस्तो बेकुफ मान्छेले गलत बनाएको उहाँलाई थाहा छ? जानुहोस् तपाईँ माथि माथि डाँडामा बसेर हेर्नुहोस् अम्बिका सिस्टर, तपाईँ माथि डाँडामा बसेर हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, डाँडामा बसेर ठोक्नुहोस्, अब कमेन्ट ठोक्नुहोस् त। मान्छेले यताको मान्छे उता, उताको मान्छेलाई यता नठोक, नलडाउनुहोस्। तपाईँहरू जस्तो मान्छेले हो लडाउने भनेको।
बिना पत्तामा यार ज्ञानी यस्तो दिदी।
त माछालाई को होस् त यहाँनिर आएर मिना दिदी मिना दिदी यहीँनिर यहीँ हुनुहुन्छ, मिना दिदी यहीँ हुनुहुन्छ, त को होस् त अदिन दिने त को होस्? त्यहाँ मिना दिदीलाई मेन्सन गरेर बोल्ने को होस् त? मिना दिदी बच्चा हो, उसलाई थाहा छैन? हामीले अर्का कुरा गरिरहेको छौँ, मिना दिदी कुरा गरिरहेको छैनौँ यहाँनिर। तिमी माछालाई यहाँनिर आएर मिना दिदी कुरा लिने किन? किन लिने मिना दिदी कुरा? मिना दिदी कुरा ल्याएको छ यहाँ, मिना दिदी कुरा ल्याएर ठुलो कुरा बोल्छ माछालाई भुसियाहरू। जा त पनि डाँडामा गएर हेर, पैसा खाएको छ भन्ने सल्लाह, पैसा खाइसक्यो भनेर आरोप आइसकेको छ। अरूको नाम नले यहाँनिर, मिना दिदीको नाम ल्याएको छैन यहाँ, अरूको नाम ल्याएको छ, मिना दिदीको नाम ल्याएको छैन यहाँ। भुसियाहरू मिना दिदीको नाम लिएर नआऊ फेरि, काम छैन। यता उसलाई लडाएको छ, उसलाई लडाएको छ, उसलाई झगडा पारेको छ, के सही हो के गलत हो बोल्नु छैन। अनि आएर फेरि आरोप कहाँ आएको छ? सोसियल मिडियामा काम गर्ने मान्छे तैँले कहाँ हेरिस्, यो पनि पीडितमा छ त, यो पनि पीडामा छ त गरेर बोल्छन् पछि आएर अरू भुसियाहरू फेरि। सुत हो सुत, 11 11 सुत सुत, मोबाइलको साउन्ड सानो गरौ अनि सुत तिमी पनि सानो गरौ, मोबाइलको साउन्ड सानो गरौ अनि सुत तिमी पनि 11 11। अय्या। मलाई म्युट हान्यो तिमीले? हँ? सत्य सत्य बोल्दाखेरि किन दिदी साँचो कुरा बोल्दाखेरि पच हुँदैन? तपाईँले नबोल भने कति भयो अहिलेसम्म भन्नुहोस् त, म चुप लाएर बसेको थिइनँ। अनि तपाईँले पैसा खाए मैले फेरि खोलेँ म्युट, मैले फेरि म्युट खोलेँ।
लु नाना सुते म पनि। ए यो टिकटकमा बोलेर काम छैन, बोल्ने ठाउँमा बोलाउँला उन्दिनु।
म त आएको थिएन हो रमा दिदी अहिलेसम्म, भर्खर आज आएको, रिस उठेरै आएको तिमी।
12 बजिसक्यो, सुत्नु पर्यो यार। मार्ने यहाँ बुढोले कता हट्ने थाहा छैन।
फेरि बिरामी छ हो सलिना।
म यतिखेर कति निन्द्रा पुऱ्याइसकेँ। मोरोले आज सही कुरा यिनको कमेन्ट देखेर। यिनी किन बौलाएर बसेकी नसुतेर।
हो नि दिदी, तर नबुझ्नेले त धेरै नबुझ्दा धेरै उल्टो युज गरेको छ नि फेरि।
हुँदो रहेछ। नानालाई चाहिँ खुब रमाइलो लागेछ। आइयामा, म संसार सुन्न आएको अरे।
म संसार सुन्न आएको अरे।
राजीव सर नमस्ते।
ए गफाडी दाई पनि 10 चोटि एयरपोर्टमा गएर सुटकेस लतारेर म विदेश गएँ भन्ने होला दाइ युनियन पनि। 10 चोटि एयरपोर्टमा गएर सुटकेस लतारेर म विदेश गएँ, म युरोप पुगेँ भन्ने दाइ युनियन पनि।
विदेश जाने जति सबै सुटकेस लतार्दै बस्दै गरे होला नि।
लास्टमा ब्यागको नाम फेरि एउटै गफाडी दाई। सुटकेस लतारेको भोलिपल्ट फेरि नेपालमै देख्छु फेरि।
ल नाना, म पनि झर्छु ल।
किन गइन्थ्यो नि?
ज्ञानु।
हजुर।
ओइ नानी, तैँले मलाई देखेस्?
देखाएको छु।
पक तँलाई पक।
10 चोटि सुटकेस लदाएर हिँडेको देखिरहेको छु दाइ।
म गएर बुढी भेटेर आएको एक महिना।
है।
बुढोले घर निकाल्न निकाले निकालोस् त अनि के म माथि आउने बित्तिकै अनि क्यारमा भागेको त नि।
किन फर्केर आउनु दाइ?
तिमी पनि अरे क्यारम त अनि म पनि यतै त अनि र अनि दोनालाई सोधा त दोनालाई एक महिना गएर म भेटेर एक महिनामै भेटेँ दोनालाई, बुढीलाई भेटेँ, त्यसपछि आएको हो म।
12 बज्यो।
त्यस्तो।